सरिताको हेरिदिनुहोस्।
ल नानी, तिम्रो चाहिँ अब ग्रहदशा सकिएका रहेछन्। बिचमा चाहिँ केही खटपट भएको जस्तो देखिन्छ। आफूभन्दा सानो जातसँग माया प्रेममा फस्ने योग थियो, त्यो पुरा भयो कि भएन?
पुग्यो नि गुरु। त्यतिखेर म घरमा थिइनँ, तर यो कुरा मैले सुनेको थिएँ। अब त्यो ग्रहदशाले बनाएको कुरा नभई छोड्दो रहन्छ गुरु, के गर्नु?
ल, अब पहिला जे जे भयो भयो, अब भने सबै कुरा राम्रो हुन्छ। अब केही समयपछि राम्रो कुल घरानको केटा माग्न आउँछ, घरबाटै बिहे हुन्छ यी नानीको त। सबैजना हाँसी खुसी भएर चित्त बुझाएर बिहे हुन्छ। यिनी त्यो घरमा परिन् भने भविष्यमा यिनले सुख पाउँछिन्। ल, छोरीको ग्रहदशा पनि एकदमै राम्रो छ। अरू केही भए सोध्नुहोस्।
अरू सबै त भइसक्यो गुरु, अब बुहारीको पनि छ, बुहारीको हेरिदिनु न।
ए भनेपछि हरिकला राशि चाहिँ कर्कट पर्यो, उमेर चाहिँ 30 लागेकी रहेछिन्। यो कर्कट राशिको त अझै एक वर्ष साढे सातीको दशा छ। साढे सातीको दशा कट्न अझै एक वर्ष लाग्छ।
त्यही त गुरु, अब म हजुरलाई सबै कुरा भन्छु। गुरु, बिचमा छोरा बुहारीको झगडा पर्यो। बुहारीले छोरालाई एकदमै दुःख दिन थाली। त्यसपछि यिनीहरू दुवैजनाको डिभोर्स भयो। डिभोर्स भए पनि अहिले यिनीहरू मिलेर बसेका छन्। त्यही भएर यिनीहरू दुवैजनाको राम्रोसँगले चिना हेरौँ भनेर तपाईँकोमा आएको। मलाई त यिनीहरू दुवैजनाको एकदमै तनाव छ, भोलि भविष्यमा गएर के हुन्छ कसो हुन्छ भनेर हेराउन आएको।
हुन्छ, म राम्रोसँग हेरिदिन्छु, तपाईँ नआत्तिनुहोस्। हेर्नुहोस् विमला दिदी, बुहारीको ग्रहदशा एकदमै नराम्रो छ। सुरुमा बिहा गर्दा चिना हेराएर सायद जुराएर गर्नुभएको होइन र?
होइन होइन गुरु, छोराले मन पराएर लिएर आएको हो।
ओहो, यो त आपत पर्यो नि। यिनीहरू दुइटाको चिना हेराएर बिहा गरेको भए बिहा नै हुँदैन थियो। यिनीहरू दुवैजनाको ग्रह नै मिल्दैन, यिनीहरूको ग्रह जुधेको छ। त्यसैले गर्दा जहिले पनि घरमा खटपट हुँदो रहेछ।
अहिले त बुहारी एकदमै मिजासिली भएकी छिन्, राम्ररी घर गरेर खाएर बसेकी छिन्।
हेर्नुहोस् विमला दिदी, बरु हेराउनै नआएको भए हुन्थ्यो। अब हेराउन आइसकेपछि मैले झुटो कुरा बोल्न मिल्दैन। यहाँ भएको कुरा मैले भन्नै पर्छ, नत्र भने मलाई पाप लाग्छ। मैले भनेर तपाईँहरू यहाँबाट गएपछि मैले भनेअनुसार गर्नु भएन भने तपाईँहरूलाई पाप लाग्छ। हेर्नुहोस्, तपाईँको छोराको जिन्दगी यो केटीसँग काट्दै काटिन्न। यदि यो बुहारी तपाईँहरूको घरमा भयो भने तपाईँहरू कसैलाई पनि राम्रो हुँदैन। पहिला पहिला जति घटनाहरू घटे त्यो सबै तपाईँको बुहारीको कारणले गर्दा भयो। अहिले यिनी घरमा यसरी मिलेको जस्तो गरेर नाटक गरेकी हुन्। यिनले घरमा बसेर सम्पत्ति आफ्नो हात पार्नका निम्ति तपाईँलाई रिझाएको जस्तो गरेकी हुन्। यिनी कुनै पनि हालतमा गतिलो नियत भएकी केटी होइनन्। अब बिहे नगर्नु थियो, गरिहाल्नुभयो, तर अहिले डिभोर्स नै गर्नुभएको भने चाहिँ कानुनी रूपमा तपाईँहरू बलियो हुनुभयो।
अब उसलाई घरबाट निकालिदिएर छोराको अर्को बिहे गरिदिनु भयो भने घर परिवारमा शान्ति हुन्छ, राम्रो हुन्छ। नत्र भने यही केटीसँग घरबार गर्न थाल्नुभयो भने चाहिँ कुनै पनि हालतमा राम्रो हुँदैन। यसलाई के गरी हुन्छ, कसरी हुन्छ, फकाएर हुन्छ कि सम्पत्ति दिएर हुन्छ, समय छँदै घरबाट निकालिदिनुहोस्।
त्यस्तो कहाँ हुन्छ गुरु, सीता भाउजू त दाइसँग मिलेर घरमै बसेकी छिन्। पहिला पहिला झगडा परे नि, अहिले त त्यस्तो झगडा गरेकी छैनन्। दुवैजनाको मन मिलेको छ।
त्यो त क्षणिकको लागि हो, यो मिलेको होइन, यो त नाटक मात्रै हो। उसको मनमा रिस राख्छ। तपाईँहरूले अहिले केही पनि गर्नुभएको छैन, उसले सहेर बसेकी छ। तपाईँले भनेको सबै मान्छे, तपाईँले जे गर भन्यो त्यही गर्छ। तपाईँले मर भने पनि मर्छ, तर केही समयपछि सारा सम्पत्ति यसकै हातमा पर्छ र यसले भनेको कुरा मात्रै भयो भने तपाईँहरूको सारा घरबार बिगारिदिन्छ, तपाईँहरूलाई पनि दुःख दिन्छ, छोरालाई पनि दुःख दिन्छ। त्यस्तै पर्यो भने सबैजनालाई त्यो घरबाट निकालिदिन्छ र आफू मालिक नै भएर अर्कै केटासँग राज गरेर बस्छ। अब मैले यहाँ भएका कुराहरू सबै हेरेर भने मलाई पाप नलागोस्।
यिनीहरू मिलेको देखेर यिनीहरूको घर जन्म राम्रो होस्, बिहे गराइदिनु पर्यो भनेर चिना देखाउन आएको त गुरुले त यस्तो पो भन्नुभयो। म त छाँगाबाट खसे जस्तै भएँ।
अब मैले यो चिनामा लेखेको र देखेको कुरा भन्ने मेरो कर्तव्य हो, मैले भने। अब मैले यहाँ देखेको कुरा यिनै हुन्, अरू केही छ भने भन्नुहोस्।
केही छैन गुरु, अब हामी जान्छौँ। हवस् त गुरु।
आज देवीले छोरीलाई खोप लाउन जाने भन्ने कुरा गरिरहेकी थिइन्। हुन त अहिले नै जाने टाइम त भएको छैन, तर पनि रेडी भएर निस्किन्छु। छोरीलाई खेलाउँदा ओर्दा ठिक्क हुन्छ। होइन, यो लक्ष्मीले मलाई किन फोन गरेकी हँ? एउटै घरमा हुँदाखेरि पनि किन फोन गर्नु पर्थ्यो? यसले पनि मलाई तनावै दिने भए। हुन त केही काम पर्यो होला। हेलो
सुन्नुहोस् त, म तपाईँको घरभन्दा माथिको चौरमा छु। कुन चौर, कहाँको चौर, यो मलाई नसोध्नुहोस्। तपाईँ जन्मिएर हुर्किएको ठाउँ हो, तपाईँलाई नै थाहा होला। मलाई तपाईँसँग तुरुन्तै केही कुरा गर्नु छ, तपाईँ यहाँ आइहाल्नुहोस् त।
लक्ष्मी, अहिले म छोरीलाई खोप लाउन लिएर जान आँटेको। तिमीसँग मैले के कुरा गर्नु पर्यो? त्यस्तो कुरा गर्नुपर्ने कारण त केही पनि छैन। ल ठिक छ, म छोरीलाई खोप लाएर लिएर आउँछु, अनि म तिमीसँग भोलि कुरा गर्छु।
तपाईँ यहाँ मैले बोलाएको ठाउँमा खुरुक्क आउनुहुन्छ कि म मान्छे जम्मा गरेर तपाईँले मलाई सिन्दुर हालेको कुरा भनिदिउँ? तपाईँ यहाँ खुरुक्क आउने भए आउनुहोस्, नत्र भने म यो भिडियो तपाईँकी श्रीमती देवीलाई पठाइदिन्छु।
त्यस्तो कुरा नगर न तिमी।
नत्र भने तपाईँ यहाँ खुरुक्क आउनुहोस् न त।
ल ल, दायाँ बायाँ कुरा नगर, म तुरुन्तै आइहालेँ।
यसरी ब्ल्याकमेल नगरी त हुँदैन हुने। फोन गरेपछि खुरुक्क आए त भइहाल्यो नि। म पनि त श्रीमती हुँ, मेरो पनि त हक अधिकार लाग्छ। के त्यो देवी मात्रै श्रीमती हो र? एकछिन कुरा गर्नलाई पनि धम्क्याएर बोलाउनु पर्ने। मान्छेलाई राम्रो बोलेर त हुँदै हुँदो रहेनछ। पहिला म धेरै सोझी थिएँ, मलाई कसैले वास्ता गरेनन्, त्यही भएर अहिले म टेढिन थालेकी छु। आजभोलि मसँग डराउने, मैले भनेको मान्ने गर्न थालेका छन्। यिनीहरूलाई त यसरी नै तलाउनु पर्ने रहेछ। मान्छेलाई माया गरेर त नलाएपछि धम्काएर थर्काएर तलाउनु पर्ने रहेछ। यी कुरा मैले बल्ल सिक्दैछु। जस्तालाई त्यस्तै, ढिँडालाई निस्तै गर्नुपर्ने रहेछ।
सुन्नुहोस् न, तपाईँ र म एकअर्का बिना टाढा भएर बस्न सक्दैनौँ। म तपाईँ बिना टाढा भएर बाँच्न सक्दिनँ, तपाईँ पनि म बिना टाढा भएर बाँच्न सक्नुहुन्न।
बिचमा जे जस्तो राम्रो नराम्रो भए पनि मैले के कस्तो गल्ती गरेँ, मेरो कारणले के के भयो, ती सबै कुराहरूको पश्चाताप गरिसके। मान्छे खाडलमा नपर्दासम्म होस नआउने रहेछ। म खाडलमा परेँ, त्यही भएर अहिले मेरो चेत आएको छ। अबदेखि घर परिवार मिलाएर राख्ने, तपाईँलाई खुसी बनाएर राख्ने, आमा बहिनी सबै परिवारलाई खुसी बनाउने काम मबाट हुन्छ। अब हामी दुईजना मिलेको कुरा आमाहरूलाई पनि थाहा छ, अरू कुरा हामीले भनिराख्नु पर्दैन। हामी दुवैजना श्रीमान श्रीमतीको बिचमा जे पनि कुरा हुन सक्छ, घर सल्लाह पनि हुन्छ। अबदेखि म कहिले पनि विवाद गर्दिनँ। तर तपाईँले मेरो लागि त्यो डिभोर्स पेपर मेरै अगाडि च्यातेर फालिदिनुहोस् न। त्यसपछि मलाई पूर्ण विश्वास हुन्छ कि तपाईँहरू सबैजनाले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर। तपाईँले त्यो डिभोर्स पेपर च्यातेर फाल्नुभयो भने मैले अहिले जस्तै तपाईँलाई सबै परिवारलाई खुसी बनाएर घर सम्हालेर बस्नेछु।
हुन्छ, यदि तिमीलाई त्यो डिभोर्स पेपरले नै नराम्रो लागेको छ भने म त्यो डिभोर्स पेपर नै च्यातिदिन्छु।
मलाई नराम्रो लागेको होइन गौरव, हामी सँगै यसरी बोलेर घुमेर खुसी भएर हिँडिरहेका छौँ। तर मैले ती विगतका दिनहरू सम्झिन्छु। हाम्रो त डिभोर्स भइसकेको छ, यसरी हिँड्दा अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ। त्यसैले यो डिभोर्स पेपर च्यातेर फालेपछि कसैले केही भन्न पाउँदैनन्।
ल ठिक छ, त्यसो भए त्यो डिभोर्स पेपर म तिम्रै अगाडि च्यातिदिन्छु। ल हात थाप त।
किन?
यो यहाँ फाल्यो भने त फोहोर हुन्छ, मैले तिम्रो हातमा राखिदिएँ भने त तिमीले आफै ल्याएर फ्याँक्छौ नि। अब त खुसी?
भन लक्ष्मी, तिमीले मलाई यहाँ के भन्न बोलाएको?
एउटी चखेवीले आफ्नो जोडी चखेवालाई पाउन र खुलेआम उसैसँग रमाउन कति समय कुर्नुपर्छ?
तिमीले यो के भन्दैछौ? मैले त बुझिनँ, प्रष्टसँग भन।
कुरा प्रष्ट छ, मैले तपाईँलाई पाउन अब कति समय कुर्नुपर्छ?
तिमीले यति कुरा भन्नको लागि यहाँ बोलाएको मलाई?
एउटी श्रीमतीले आफ्नो श्रीमानलाई खुलेआम घरमा भेट्न नपाएपछि एकान्तमा बोलाउनु परेन?
चुप लाग। तिमीले त मलाई धेरै नै तनाव दिन थालेकी छौ। तिमी मेरी श्रीमती कहिलेबाट भयो हँ?
तपाईँले मेरो सिउँदोमा सिन्दुर लगाइदिनु भयो अनि अहिले आएर तिमी कहिले मेरो श्रीमती भयो भन्नुहुन्छ?
तिमीले मेरो कुरा बुझ्दिनौ। हेर, तिमीले मलाई ब्ल्याकमेल गरिरहेकी छौ। म उता छोरीलाई खोप लाउन हिँड्न आँटेको मान्छे, फेरि देवीले मलाई कुरेर बसिरहेकी छे। तिमीले मलाई के कारणले बोलायौ? छिटो भन, मलाई एकदमै हतार छ।
हेर्नुहोस्, म घरमा बस्दा बस्दा वाक्क भइसकेँ। तपाईँ देवीसँग बस्दा हिँड्दा मलाई एकदमै पीडा हुन्छ। म त्यो हेर्न सक्दिनँ। तपाईँले जेसुकै भने पनि तपाईँले मेरो सिउँदोमा सिन्दुर भरिसकेपछि जति अधिकार देवीको हुन्छ त्यति नै मेरो पनि हुन्छ। अहिले त झन् त्यो छोरी जन्मेपछि मलाई बेवास्ता गरेर दिन रात त्यही छोरी छोरी भन्दै कुद्नुहुन्छ। यी सब कुराहरू घरमा बसेर हेर्न मलाई असह्य भएको छ। तपाईँले मेरो दुःख र पीडा कहिले पनि बुझ्नुहुन्न। त्यसैले म एउटा रोजगार गर्न चाहन्छु, जागिर खान चाहन्छु।
तिमीलाई जागिर खानबाट कसले रोकेको छ?
जागिर खानलाई नागरिकता चाहिएन? बाबा मम्मी विदेशमा हुनुहुन्छ, यहाँ मेरो नागरिकता बनेको छैन। बाबा मम्मी विदेशमा भएको कारणले तपाईँले यहीँ नेपालमा तपाईँको नामबाट मेरो नागरिकता बनाइदिनु।
म बाध्यतामा परेर तिम्रो सिउँदोमा एक चिम्टी सिन्दुर लगाइदिँदा यत्रो तनाव दिइरहेको छु भने भोलि मेरो नामबाट तिम्रो नागरिकता बनाइदिँदाखेरि मलाई कति धेरै तनाव दिन्छौ होला।
म कल्पना पनि गर्न सक्दिनँ, मबाट यो काम हुँदैन। तिम्रो बाबुआमा विदेशबाट आइसकेपछि नागरिकता बनाऊ।
के रे? त्यसो हो भने आज नै म सामाजिक सञ्जालभरि जताततै तपाईँले मलाई सिन्दुर हालेको भिडियो हालेर भाइरल गरिदिन्छु।
यो के गरेकी?
त्यसो हो भने मलाई नागरिकता बनाइदिनु।
ल ठिक छ, म तिमीलाई नागरिकता बनाइदिन्छु, तर आज होइन, कुनै दिन बनाइदिउँला।
अह, त्यसो भनेर म मान्दिनँ, तपाईँले मलाई आज नै नागरिकता बनाइदिनुपर्छ। ल हिँड्नु।